माल चाहिँ हेर्नु, माल माल के रे।
इनबक्सिङ हान्ने।
ओइ दामी भारी छ त्यो। साथीहरू, हाम्रो चटपटी आइसकेको छ।
जुत्ता पो दिनुभयो त।
यहाँको तलको मिठो कि यहाँको मिठो?
हजुर?
तलको मिठो कि यहाँको मिठो?
दुइटै बराबर।
तलको मिठो कि यहाँको मिठो?
मलाई यहाँको चाहिँ अलिक कमी छ क्या, किनभने यहाँनिर बदामहरू छैन क्या।
बदामहरू छैन होइन? हाम्रो वडा दाजु सर नमस्कार।
नमस्कार मेरो भाइ, I love you.
I love you too मेरो दाजु। कहाँ हिँड्नु? Hello and welcome back to my YouTube channel साथीहरू। आजको भ्लग चाहिँ बिहान बिहानै यो गाडी धोएर सुरु गर्दैछु म। गाडी भन्छ न होइन, बाइक गाडी भन्छौँ। अब के गर्ने होइन, अब गरिब दुखीहरूलाई त यही गाडी नै यही गाडी जस्तो हो। अब अनि आज चाहिँ विश्वकर्मा पूजा पनि हो। अनि अब मन्दिर गइन्छ कि गइँदैन त्यो चाहिँ टुङ्गो छैन। अब घरमा अलिअलि यसो पूजाहरू त गर्नु पऱ्यो आफू चढ्ने वाहनको। अब मैले चाहिँ उयो पनि गरेको छैन कि। अनि अब यसलाई ढ्याकढुक ढ्याकढुक पार्छु, साफसफाइ गर्छु। अनि I will right back guys है त, है त, है त, है त। यस्तो दामी तरिकाले धुन त पऱ्यो नि त, बाइक त धुन त पऱ्यो होइन। हेर नि हिलो, फेरि म दुध दिन जाने बाटो यस्तो छ नि, कसम रिस उठेर आउँछ क्या मलाई। त्यहाँ सरकारहरूले पिच गरिदियो भने त खतरा हुन्थ्यो अलिकति त, तर त्यो बाटो कहिले पिच हुँदैन यार। अनि तपाईँहरूले आफ्नो बाइक गाडीहरू, आफ्नो अब साइकलहरू के के छ आफ्नो होइन, यो चाहिँ गर्नुभयो कि भएन? यो भाइले आफ्नो बाइक गाडी धोएर भने नि, मेरो पनि धोइदिएको भए त हुन्थ्यो, अघि धोएन छ मुलाले। लन्ठु छ क्या, लन्ठु लन्ठु राम छ एउटा भाइ मादर कुल्ली। ल साथीहरू, म धोइसकेर गर्छु है त। र मैले साथीहरू यो गाडी धुनेमा चाहिँ पहिला 3 वर्ष जति काम गरेको हो कि, त्यो भएर मलाई सबै आउँछ कि। हो, सुरुमा चाहिँ अब यो राम्रो राम्रो भागहरू धुनुपर्छ क्या, अनि पछि नराम्रो भाग धुनुपर्छ क्या। किनभने जस्तै अब म यो खुट्टादेखि धुँदै आयो भने त खुट्टाको यो लागेको बालुवाहरू सबै फाइबरमा लागेर कोरिन्छ नि त। साउजीले कति कराउँथ्यो क्या मलाई, आम्मामामा है, मलाई जति पनि लाग्दैन। म चाहिँ खालि सुरुमा चक्का धोइदिन्थेँ क्या। अनि त्यस पछाडि साउजीले राम धुलाई हान्नु भन्थ्यो। अनि म भागेँ क्या केटा, अनि यस्तो अनि म भागिदिएँ कि माया कसम, त्यो ग्यारेज छोडेर भागेँ। अनि मलाई त्यहाँदेखि अनि ग्यारेजमा काम गर्न मन लाग्दैन क्या। मादरकोले साउजीले यस्तो कुट्थ्यो, मादरकोले रिस उठ्थ्यो। म त अहिले भेट्यो भने त त्यो साउजीलाई त म त धोबी हानिदिन्छु त, गाली गर्ने हो होइन, काम गर्नेलाई यसरी हेर्ने हो। जे भए पनि म लेबर थिएन त्यतिखेर क्या भनौँ भनेर एउटा भाइले सुनाउँथ्यो मलाई अरे लास्टमा। अर्को कुरा त त्यस्तै हो साथीहरू, यो टल्काएको देखेर चाहिँ म तपाईँहरूले मलाई काम गरेकै भन्नुहुन्छ होला फेरि होइन, मैले काम गरेको होइन नि साथीहरू, तर मेरो इच्छा चाहिँ छ है फेरि ग्यारेजमा काम गर्ने, भयङ्कर ठुलो इच्छा छ नि फेरि। अब यसरी अगाडि यसरी धुनुपर्छ होइन, यसरी हेडलाइटहरू धुनुपर्छ नि त। हेडलाइटको फेरि यो डिआर यो भित्रको यो के भन्छ मायाधरको भाँचिएछ क्या मेरो त, लेख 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 लेख। म त अनि त्यो राति अब दिउँसो त खासै थाहा हुँदैन, खासै के थाहा नै हुँदैन नि। अनि बेलुका राति पो समस्या दिन्छ त त्यो। अझ त्यो अर्को बिम अलिकति माथि उठाएपछि चाहिँ क्या, सानो बिम हुँदाखेरि चाहिँ थाहा हुँदैन। म त प्रायः त सानै बिममा कुदाउँछु कि, मलाई त थाहै भएको थिएन कहिले भाँचियो कहिले के भयो। अनि अस्ति कहिले म पाहाड जाँदाखेरि कि कहिले हो, पाहाड होइन यतै मधेसमा हुँदा लेखरेक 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 हल्लिन्छ त यार, बिम माथि गएर के हल्लिन्छ भनेर त भएर त यो नै भाँचेको रहेछ क्या। अब लगभग लगभग फाइबर आइटमहरू चाहिँ सकेँ मैले केटा हो होइन। फाइबर आइटमहरू सकेपछि चाहिँ मैले यसको व्यवस्था गर्नुपर्ने हुन्छ है त। अब मात्रै चक्कातिर आउनुपर्छ क्या। फाइबर आइटम सक्यो, अब चक्का अनि इन्जिन अनि चक्का अनि लास्टमा मात्रै मडगाडतिर जान्छु म, त्यो पनि मडगाडको भित्रपट्टि। अब इन्जिनतिर जान्छु अनि म गर्छु नि त सकेर है त, गाडीको फाइनल लुक देखेर है त साथीहरू।
हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि यो नयाँ भ्लग लिएर आइसकेको छु र मेरो नाम दीपक गोली हो, मेरो घर चाहिँ इटहरी हो। हुन त सबै भिडियोमा मैले यही भनेर भन्ने भन्छु भनेर भनेको छु, किन भन्दाखेरि चाहिँ मलाई धेरैजनाले पश्चिमको भनेर भन्नु र चिन्नु हुँदो रहेछ। म पश्चिमको होइन, म इटहरीको हो। र त्यही भएर अब आजदेखि हिजो अस्तिदेखि मैले यस्तै भनिरहेको छु। अब होप म मेरो सबै भिडियोहरूमा यही भनेर भन्छु। र साथीहरू अहिले चाहिँ म अब इटहरी जान लागेको, यहाँबाट हामी विराट चोक जान्छौँ होला, फिल्डमा काम छ। आज चाहिँ एउटा नयाँ ड्रोन लिन लागेको ओलिज स्टोरमा, त्यहीँ गएर भेटौँ। अनि यदि तपाईँहरू इटहरीबाट हुनुहुन्छ र मलाई काहीँ बाटोमा देख्नुहुन्छ भने प्लिज बोलाउनु होला, भ्लग बनाउनुपर्छ है त। ल अहिले म इटहरीमा ओलिज स्टोरमा गएर आउँछु है त। मेरो बिहान धोएको गाडी किलिक्क भएर बसेको छ होइन, त्यस्तो केही उयो भएको छैन। अनि यहाँ चाहिँ मेरो भाइले रिबनहरू बाँधिसकेछ। अनि त्यही चाहिँ साथीहरू, अब म टलक्क पारेर जान्छु है त। गाडी एकदम टलक्क छ नि यहाँ।
साथीहरू हामी चाहिँ ओलिज स्टोर आइसकेको छौँ। आमा, खै हेरौँ त माल चाहिँ हेरौँ न, माल माल के रे।
इनबक्सिङ हान्ने।
ओइ दामी भारी छ त यो त। यहीँ हान्ने कि उहाँ लगेर हान्ने?
कहाँमा?
अफिसमा।
अब विराट चोक अफिस जाने हो।
ल सिधै उहीँ त मैले। ल साथीहरू यसको अनबक्सिङ उहीँ हुन्छ। ल दाजु लाग्यो।
ओहो, यस्तो राम्रो झोला रहेछ, झर्नै छुट्दैन।
ए अनि यत्रो रहेछ यार, अघि हेत तेरिका यार, भ्लग निकालेपछि मात्रै झोला दिएँ यार, कस्तो।
ल दाजु,
ल दाजु लाग्यो हामी के गरौँ अब? यो बाइक चाहिँ कहाँ थन्क्याउँछ? यहीँ थन्क्याउँ, यहीँ राखेर जाउँ न त। ल साथीहरू अब यो बाइक राखेर हामी चाहिँ यो बिजुली गाडीलाई खासै पूजा गर्नु पर्दैन क्या विश्वकर्मा, इन्जिनै हुँदैन यो गाडीमा। ल साथीहरू यसलाई म यहाँ राखेर जान्छु।
साथीहरू फाइनल्ली यो ड्रोन लिने लिने भन्दाखेरि पनि एउटा सपना जस्तो थियो, यस ड्रोन पनि आइसक्यो।
कहाँ छ?
गौली स्टोरबाट लगभग लगभग 2,20,000 रुपियाँको चुना लागिसकेको अवस्था छ।
त्यहाँ मुनि सुरुवालमा हेरेर मैले चाबी त्यहीँ छोडेँ क्या हो यार।
र अब हामी चाहिँ उहाँ विराट चोक जान्छौँ, विराट चोकमा गएर अनबक्सिङ हुन्छ है त साथीहरू। ल खोइ त रिमोट कन्ट्रोल गाडीको प्रसाद यही हो।
झुप्पै थियो।
ल हाम्रो यहाँ अनबक्सिङ पनि हुँदैछ। यहाँ दिएको हुन्छ क्या यो तान्ने, यसलाई यसरी तान्ने हो के लन्ठु। यी
वाउ ल सर्लाकै है।
बट्टा देखेर वाउ भन्छ यार। ए बाल्कनीको मान्छेहरूले देखेन अरे, भरे हेर्नु नि भ्लगमा एक भ्यू चाहिँ बढ्छ।
ड्रोनलाई पनि पूजा गर्नुपर्छ आज विश्वकर्मा पूजा दिन।
वाउ वाउ कस्तो राम्रो कपडा ड्रोन।
फाइनली यो ड्रोन हो, ड्रोन यो प्रोपेलर।
मलाई त ड्रोन भन्दा नि रिमोट चाहिँ राम्रो लागेको छ। रिमोट निकाल छिटो छिटो।
रिमोट त बबालै छ नि त।
त्यसमा युट्युब हेर्न मिल्छ कि मिल्दैन त्यो रिमोटमा?
रिमोट फुल लगाइ।
रिमोटै बबाल छ है। ओ कहाँबाट आएको यो? बिजुलीको बिल महँगो छ क्या त्यता? साथीहरू काम चाहिँ केही पनि भएन आज चाहिँ, अब त्यस्तो धेरै काम पनि भएन। पानीपुरी च्यालेन्ज गर्नु भनेर कमेन्ट गरिरहेको थिएँ, भोलि चाहिँ पानीपुरी च्यालेन्ज गर्नु पर्ला। मैले त आज बेलुका गरौँ भनेर सोचिरहेको थिएँ, तर फेरि बेलुका त्यो भिडियो खिच्न जानुपर्ने भएको ठाउँ होइन। अनि हामी त्यहाँ जान लागेको छौँ। भाइ चाहिँ उता पर बसेर पर्खिरहेछ, भाइ चाहिँ ऊ पर बसेर पर्खिरहेछ। म चाहिँ अनि अब I'm just getting ready. अनि हिँड्दै हिँड्दै यार यत्रो बाटो हिँडायो भाइले यार मलाई। अनि यहाँनिर चाहिँ स्टेसन पब भन्ने छ होइन केटाहरू, यहाँ चाहिँ बबाल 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 कार्यक्रम हुन्छ अरे, ए ए ए अरे। अनि हामी चाहिँ यहाँ जाँदैछौँ, यो चाहिँ शान्ति चोक हो। अनि यहाँ एउटा यहाँ मात्रै छ क्या इन्टरसेक्सन, हाम्रोमा छैन नि, माथि चोकमा छ। अनि माथि ओहो मेरो दाजु, हाम्रो वडा दाजु सर नमस्कार।
नमस्कार मेरो भाइ, I love you.
I love you too. मेरो दाजु कहाँ हिँड्नु लाग्नु तपाईँ?
म हिँड्न भन्दा नि यहाँ एकछिन साथी पर्खेर बसेको।
ए ल, म चाहिँ भाइसँग इटरी जानु लागेको कि। हस् ल ल साथीहरू, अब मेरो चाहिँ पारी जानुपर्ने काम छ होइन। भ्लगमा हाम्रो वडा अध्यक्ष हो कि फेरि जिग्री दाई हो कि। अब यो पारी जाँदाखेरि चाहिँ अब यस्तो भ्लगहरू बनाउँदाखेरि अलिकति मान्छेहरू एक्सिडेन्ट पनि पर्न सक्छन् होइन। हाम्रो वडा अध्यक्ष भनेको चाहिँ गाउँ। यो गाडीले के गर्ने हो, रोक्ने हो? यो गाडीले रोक्छ भने रोक्नु, रोक्दैन भने नरोक्नु, तर झुक्क्याउन चाहिँ नझुक्क्याउनु। यो भाइ कहाँ रोकिएको यार यो गाडी? इन्टरसेक्सनमा गाडी नै गाडी आउँछ। अनि यस्तो तरिकाले कसरी बढ्नु अगाडि हामी जनताहरू? हामीलाई पनि एउटा रेड लाइट चाहियो, रेड लाइट चाहियो हजुर। फर्काइदिनु फेरि। यो बिजुली गाडी पूजा गरे यार, अब के भन्ने, अब गाह्रो छ। के छ निरजजी, यसरी गाडी बिचमा रोक्नु भएन नि। आमा ओइ चिसो कति भेटेर छिरे जस्तो लाग्यो यार। तरुनीलाई मेसेज गरेर यहाँ अब कति नम्बर कि तरुनी भन्ने कुरो थाहा हुन्न फेरि, लफडा हुन्छ फेरि। अनि साथीहरू अहिलेको ड्रोन हाम्रो यहाँ चार्ज
अब यसको टेस्ट राइड हुन, टेस्ट राइड होइन, टेस्ट फ्लाइट हुन गइरहेको छ।
भाँडो भर्यो यसको टेस्ट फ्लाइट गइरहेको छ। र हामी त्यस्तै गरी हाम्रो ड्रोन पाइलट दीपक गौलीका साथमा अरे
तिमी त एयर होस्टेज हौ दाइ।
एयर होस्टेस के भन्छ, के भन्ने एयर होस्टेस? म त खासमा एयर होस्टेस भन्दा पनि खाजा खाएकै छुइनँ, खाजा खान जाउँ हौ बरु। तिमीले के खायो?
ए अझै खाजा खानुभएको छैन?
घरमा गएर बसेँ नि त, अनि घरमा गएपछि अल्छी लाग्यो, बरु कतै
तपाईँलाई मसँग हुँदाखेरि मात्रै उयो लाग्दो रहेछ, भोक लाग्दो रहेछ।
भोक लाग्दो रहेछ। साथीहरू ड्रोन चाहिँ भेगताको आँखा परेको ड्रोन भनेर अघि भनेको थिएँ, सबैजनाले होइन होला भन्दै थिए। यो ड्रोन हेरौँ त यत्रो भङ छ नि, यो भङ परेको के भङ परेको भन्दा ब्याट्री हाल्ने ठाउँ रहेछ साथीहरू।
यहाँदेखि
साथीहरू पहिलोचोटि यो उडाउन आँटेको यो सुरु फ्लाइट हो भर्खर भात चाहिँ अहिले भाजी पठाउँछ ल लुङ्गाले, जान्दैन नि।
हामीलाई फेरि खासै
अनि मैले फेरि उसलाई यो चाहिँ सिकाउँदैछु क्या निर्देशन, यसो यसो गरेर भनेर। अब उसलाई आउँदैन उडाउन बिचरा। ओइ बजो त हौ। अनि यसको चाहिँ विशेषता के छ साथीहरू भन्दाखेरि चाहिँ यसमा चाहिँ मोबाइल जोड्नु पर्दैन। अरू ड्रोनहरू अरू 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 डिजिआईको अरू प्रोडक्टहरूमा चाहिँ गर्नुपर्छ भने यसमा चाहिँ पर्दैन मोबाइल हालिरहनु। यसमा इनबिल्ट स्क्रिन हुन्छ र यसको बबाल छ यो डिस्प्ले पनि। अब यसलाई हामीले यहाँबाट यसरी को पाइलटले चाहिँ यसरी उडाउनुपर्छ अरे, यहाँ यसरी हात देखाएर। अनि
माथि के छ हेर्नु है
माथि तार छ, अलिकति विचार पुर्याएर उडाउनु न। ल ल उडो हो लुङ्गा, उडो हो। हेरो यसले यसरी खिच्छ है, यो इटहरीको एरिया हो। ल साथीहरू आज फेरि हामी दाजुभाइ आइसकेको छौँ। के हो तेरो नाम?
ड्रोन अनबक्सिङ हौ।
यो के हो यो? छ कि छैन?
छ।
के हो तेरो नाम भन्न त नि?
अनिल नेपाली।
अनिल नेपाली हो। अनि त कहाँ जान आँटेको अरे?
डान्स।
डान्स सिक्न जान आँटेको अरे। यसलाई ठ्याक्कै बाटोमा भेटेँ। अनि अब हामी सर्दै खान जान लागेको। अनि यसको दाइ पनि थियो अहिले चाहिँ। अनि दाइलाई कस्तो दिमाग लाग्यो भने भाउजूहरूले लड्डु खान बोलाउनु भयो, दाइलाई लड्डु लिन पठायो।
आउँछ अहिले।
यो मसँग पानीपुरी बुकिङ गरेर बस्छ, यसको दाइ आउँछ, दाइ मिलेर खाने भयो लड्डु र पानीपुरी, होइन? दिमाग त चल्छ नि, पढाइमा पनि खत्रै हो नि त, होइन? कति हो रोल नम्बर तेरो?
3।
1 चाहिँ को छ तिमीहरूको क्लासको?
केटी छ अहिले, त्यो केटीलाई हामीले टपिदिएको छौँ।
कहिले हामीले भनेको छ तेरो 3 रहेछ, अनि कसरी टपी?
सन्दीप र मैले टपिदिएको थियौँ।
अनि सन्दीपको रोल नम्बर कति हो?
2।
अनि त्यो केटीको नम्बर 1। अनि कसरी टपिस् तिमीहरूले? जब तिमीहरूको रोल नम्बरै 2 र 3 छ, 1 चाहिँ त्यही केटीको छ भने कसरी टपिस् त तैँले?
अहिले त लो हुँदै गएको थियो नि त।
यसले गफ चाहिँ फेरि यस्तो दिन्छ कि यस्तो दिन्छ कि माया कसम। अँ
सन्दीप फर्स्ट, म सेकेन्ड, त्यो केटी थर्ड भएको थियो अहिले।
ए रोल नम्बर 1 भएपछि यत्रो थर्ड।
हो त।
ल ठिक छ साथीहरू, आन्टी चटपटे बनाइदिनु न, चटपटे 3 ठाउँमा ल। अनि कहाँ गएर आइस्? के के दिनुभयो ल भन त, के के दिनुभयो?
हजुर, के के दिनुभयो?
अँ
म त थाहा त गइनँ।
लड्डु लिएर आइनस्?
अँ,
अनि त गएर आएको चाहिँ कहाँ? ओ तेरो दाइ त कस्तो सिलपट छ त यार, लाटो छ है।
लाटो लाटो छ।
ऊ
आज साथीहरूको कुरा भेटेर रुँदै
यो हो रहेछ है, पक्का हो नि, ढाँटेको होइन नि?
होइन होइन, होइन हौ, होइन होइन, कसरी भयो?
बेजत भयो भाइ तेरो अब। ल साथीहरू, यसलाई चाहिँ कसले कुटेको भन् त?
तेरो बर्थडे मनाउँदैछ त्यहाँ।
कसको बर्थडे?
यसलाई खोजेको खोजेको छन् तिनीहरूले चाहिँ।
नबोल न त्यसरी, जिस्काउनु हुँदैन मुला।
ए नजिस्किन म्याकुरी।
अँ यत्रो यत्रो छैन केटी जिस्काउँछ यार। ल त कति रुपियाँको चटपटे खान्छस् ल भन्?
1000 50को।
तँ 1000को चटपटे खाइसक्छस्? अहिले यहाँ बसेर खाइसक्नु पऱ्यो, खाइसकिनस् भने फेरि तेरो फेरि व्यस्त हुन्छ, पैसा तैँले तिर्छस् नि फेरि।
आलु निम्ति सानो निम्ति सब त्यहाँनिर 1000 रुपियाँको चटपटी तिर्नु पऱ्यो।
1000को चटपटे त म बनाउनु लाउँछु कि, तर 1000 रुपियाँको चटपटे खाइसकिनस् भने तेरो यो साइकल म लिएर जान्छु।
1000 रुपियाँ यो र म मिलेर खान्छु।
अनि कतिको त? ल कतिको खाइसक्छस् ल?
10जनाले 1000 रुपियाँ खाइदिन्छ।
खान्छु।
आउँछ त्यहाँबाट।
कहाँबाट आउँछ?
त्यहाँ डाइस खेलेको छ छैन हेरेर आउँछ पर।
पक्का हो नि? कहाँ छ राइस चाहिँ? ल ठिक छ। त्यहाँ मजेरी गएको छस्? ओइ के हो यो? पैसाहरू पनि छ त। यहाँ चाहिँ, यहाँ चाहिँ। ओहो निकै सर यार, आम्मा के छ यार, ठिक छ? कता नि? एकदम एकदम। Thank you, thank you. ल बा के हो यो त अनि विश्वकर्मा? ल ल ल यहाँ चाहिँ नि भाइ, हेर न, हेर न, पैसा छ कि पैसा पनि त लड्डु पनि अब यस्तो हाल्नु पऱ्यो है। ल थाहा नभइकन
बेट भगवान्लाई चढाएको पैसा हाल्नु
हामी पनि भगवानै त हो नि अनि। के छ खबर? ठिक छ। कहाँ हो तिम्रो घर?
मेरो घर तपाईँकै घर छेउमा, उर्लाबारी मोरङ।
कहाँनिर? मेरो घर यहाँ हो यार।
कहाँ हुन्छ तपाईँको उर्लाबारी होइन?
ओ मेरो घर कहाँ हो भनेको र?
पर पाइलट चोक। भन्दै थियो एकले, मैले भन्दै थियो पाइलट चोकभित्र सिसी क्यामेरा भएको घर।
हाँ सबै भन्दै, सबै भन्दै, घरको रङ पनि भन्दै, घरमा कुकुर पालेको छ, मार्बल लगाएको छ पनि भन्दै छैन।
मार्बल कुकुर पालेको छैन।
साथीहरू हाम्रो चटपटे आइसकेको छ।
जुत्ता पो दिनुभयो त? ए के छैन।
यहाँको तलको मिठो कि यहाँको मिठो?
हजुर,
तलको मिठो कि यहाँको मिठो?
दुइटै बराबर।
तलको मिठो कि यहाँको मिठो?
मलाई यहाँको चाहिँ अलिक कमी छ क्या, किनभने यहाँनिर बदामहरू छैन क्या।
अँ बदामहरू छैन होइन?
उहाँकै मिठो मिठो फेरि।
मिठो त उहाँकै मिठो भन्दैछ त्यसले त, के हो कुरो?
ए
बदाम रहेछ है, रहेछ है।
त्यो पनि भ्लगरहरू आएको बेला मात्रै हाल्छ क्या,
हँ
भ्लगरहरू आएको बेला मात्रै हाल्छ क्या।
त्यस्तो नभन्न। हेर त, देखा नि त, जा लिएर आइज। बा यसलाई चाहिएको छ फेरि। खोइ त त महँगो नले नि फेरि, महँगो त किन्दिनँ नि भाइ फेरि म। अँ महँगो जाँदो रहेछ, सबभन्दा सस्तो 10 रुपियाँ खालको के छ भने?
10 रुपियाँको त छैन।
कतिको छ सबभन्दा सस्तो बुनो?
दिदी।
त्यही हो, यो सबभन्दा सस्तो हो। कतिको हो यो? खोइ त हेर त। आम्मा
त्यो अलिक फुस्केको।
भइगयो अब ल
अब
35 रुपियाँ। तँलाई अघि 25को यही आओस् न त, अनि के हुन्छ त आएर अनि।
ऊ फेरि आइपुगे केटाहरू। गएको मान्छे जान्छ।
यता हेर्छ, यता हेर्छ भाइ भाइ ओइ। र साथीहरू अबको चाहिँ म पानी फुलमा पानी हाल्न लागेको। होप तपाईँहरू सबैजना पनि आरामै हुनुहुन्छ होला। अगाडि पनि भने पछाडि पनि भन्दैछु। र आज चाहिँ मैले भ्लगलाई इन्डिङ पनि गर्दैछु होइन। मतलब अरू बेला चाहिँ स्टार्टिङ मात्रै गर्थेँ, आज चाहिँ एन्डिङ पनि। र आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। तपाईँले कतिखेर हेर्नुहुन्छ, तपाईँले जहिले हेर्नुहुन्छ त्यतिखेरै तपाईँको दिन शुभ बितोस् भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you for loving me.